मर्निङ। आज चाहिँ हामी मेरो प्रिय दाई सञ्जय सर भनौँ न, हाम्रो नेपालको डन सञ्जय दाई र म चाहिँ आज सानो एउटा ट्रिप हान्न जाँदैछौँ। त्यो ट्रिप कताको हुनेछ भनेर म तपाईँलाई आउने भिडियोमा भन्ने नै छु है। भिडियो हेरिदिनु होला। ल दाई, मर्निङ है।
मर्निङ मर्निङ।
अनि आज हामी कताको प्रस्थान हो त दाई?
अब अहिलेसम्म सस्पेन्सै छ। अब बाटोमा अब तिमी खुलाइहाल्छौ नि।
हो?
सबै सस्पेन्स हो।
ल, अनि सन्चै हुनुहुन्छ नि दाई?
सन्चै, सन्चै।
आरामले आइपुग्नु भयो?
आरामै।
ल, हामी चाहिँ यहाँ गङ्गबु सामाकोसी सिटी स्क्वायर मल अगाडिदेखि अब हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ है। भिडियो हेरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला। साथीहरू, हामी चाहिँ 6 बजे हिँडेको, अहिले नास्ता सास्ता गरेर सबै गरेर हामी ट्याक्कै यो पनौतीको मन्दिर आइपुग्यौँ। के मन्दिर दाइ यो? इन्द्रेश्वर।
इन्द्रेश्वर मन्दिर।
इन्द्रेश्वर मन्दिर आइपुग्यौँ यहाँ माथि। अब यो सट्ट दर्शन गरेर त्यस पछाडि हामी लाग्नेछौँ है।
अगाडिको चाहिँ महेश्वरी गणेश।
हजुर।
यहाँ चाहिँ इन्द्रेश्वर दर्शन गर्ने, यहाँ दर्शन गर्नुपर्छ पहिले।
ए, यसमा हो?
हजुर।
ए ल।
महेश्वरी गणेश आफै उत्पत्ति, खाम्पा भैरव आफै उत्पत्ति हो।
आफै उत्पत्ति हो?
हजुर।
ए ल, दिदीलाई सबै थाहा रहेछ, धन्यवाद दिदी ल।
म यहीँ हो नि त।
हो?
ए।
ए ल।
तपाईँहरूलाई नौलो जस्तो लागेर बताइदिएँ दर्शन।
एकदम, एकदम, एकदम।
हस्, धन्यवाद।
युट्युब हो कि हजुरहरू?
हल्का यसो रमाइलोको लागि।
ए, हुन्छ, रमाइलो नि होइन, भगवान दर्शन पनि हुन्छ नि त।
हो त नि। ल, हाम्रो यो
मकै मेलामा दर्शन गर्न आउनुहुने सबै।
खाम्पा भैरव मन्दिर रहेछ यो, होइन?
दर्शन गरेर भित्र जानु।
दर्शन गर्नु होला ल।
हामी यहाँ मन्दिर सरसफाइ गर्ने नै हामी नै हो।
हो?
हजुर।
ए ल, दिदी, यहाँ अलिकति मन्दिरको बारेमा बताइदिनुहुन्छ कि केही?
यो मलाई पनि अब म त्यस्तो पुरानो बुढापाका होइन, मेरो मूल घर धादिङ।
हजुर।
यहाँ बस्या 35 वर्ष भयो, यो विद्यालय कर्मचारी म।
हजुर।
अनि यो पुण्य मावि स्कुल हो।
हजुर।
अनि यो खाम्पा भैरव चाहिँ आफै उत्पत्ति रे अब सत्ययुगमै होइन।
हजुर।
अब यो एकदम राम्रो, अब यो टोलवासी जहाँको पनि अब चिताएको कुरा पुग्ने। अनि महेश्वरी गणेश नै आफै उत्पत्ति।
हजुर।
महेश्वरी गणेश चाहिँ घाउ खटिराहरू निको हुने, आफूलाई केही घाउ खटिराहरू कहिले निको भएको छैन भने आँटेको चिताएको कुरा पुग्ने।
ए हो।
सेतो गणेश, महेश्वरी गणेश।
ए ल, हजुर एकदम मजाको हुनुहुँदो रहेछ, हामीलाई सबै आइडिया दिनुभयो।
हजुर।
अनि हजुरको शुभ नाम के होला?
मेरो पार्वती थापा।
पार्वती थापा। हजुर घरै यतै हो?
हजुर, अब म यहीँको बासिन्दा हो, यतै हो।
यतै हुनुहुन्छ है। ल, धेरै धेरै धन्यवाद इन्फर्मेसनको लागि है।
हजुर, हस्। हजुरहरू कहाँबाट आउनुभयो?
हामी काठमाडौँदेखि आएको।
ए, इन्टरभ्यू त्यति जाने त छैन, तैपनि मैले जाने दिएँ हजुरलाई मैले।
योभन्दा बढी जान्नुभयो भने त फेरि तपाईँलाई त देशको प्रधानमन्त्रीमा लडाउनु परिगयो नि।
हस्।
ल हस्, धन्यवाद दिदी।
अर्को जन्ममा त्यो पनि होला।
हस् हस्, धन्यवाद दिदी। ल ल, जाउँ दाइ मन्दिरतिर। ल, अब हामी चाहिँ यो इन्द्रेश्वर मन्दिरतिर लाग्दैछौँ साथीहरू। Wow, lovely. माथिसम्म त मिल्यो।
यहाँ मन्दिर दर्शन गरेर बेथानचोक गाउँपालिका छिर्दैछौँ। अब यहाँबाट सम्भवतः धेरै टाढा चाहिँ नहोला है। ल साथीहरू, हामी चाहिँ अहिले यो ढुङ्खर्क बेथानचोक ढुङ्खर्क आइपुग्यौँ, काभ्रे पलाञ्चोक। अब यहाँबाट तपाईँहरू सिधा जानु भने कता जान्छ थाहा छैन। अब लेफ्ट लिएर ओह्रालो लागेर हामी चाहिँ अब तलतिर हुँदै माथि त्यो के भन्छ भ्यू पोइन्टतिर लाग्ने है त। ल
ल साथीहरू, हामी अहिले खोरथापे भन्ने ठाउँमा आयौँ। अब यहाँबाट लगभग 10-15 मिनटमा हामी नारायणथान यो बाटो हुँदै नारायणथान पुग्छौँ। त्यसपछि चाहिँ हाम्रो आजको चाहिँ हाम्रो जोर्नी हाइक सुरु हुन्छ।
हाइक सुरु हुन्छ।
ल हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है।
ल see you guys on the journey है त। हामी अब लगभग आधी घन्टाभित्रमा हामी अब हाइक सुरु गर्छौँ। त्यसपछि तपाईँहरूलाई हामी यहाँको डिटेल बताउनेछौँ। ल बाई।
बाघे
जाउँ जाउँ सुई सुई जाउँ। ल दाइ चाहिँ अघि अघि गइसकेँ होइन। रोड चाहिँ अलिक अफरोडै भएको भएर हाम्रो स्कुटीमा डबल तानेन होइन। दाइ अघि गइसक्नुभयो, म चाहिँ यहाँ उकालोमा दौडिँदैछु। दाइ चाहिँ ऊ आउनुहुन्छ हेर्नुहोस् सञ्जय दाइ होइन। म चाहिँ उकालो दौडिरहेको छु, क्या आनन्द आइरहेको छ यार। ओ my God. ल हेर्नु है, ल हेर्नु त उकालो ऊ उताको हट। ल दाइ चाहिँ यताबाट जानुभयो ढुङ्गाको बाटो होइन। हामी आएको यो तलदेखि हो हेर्नुहोस्। अब म चाहिँ दाइको स्कुटी पछाडि नलागेर यहाँ राम्रो सर्टकट ट्रेल देखेँ होइन। अब यहीँबाट हिँड्दैछु हेर्नुहोस्। बेथानचोकको जर्नीको पिक्चरहरू भिडियोहरू मैले तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला कस्तो छ यात्राको क्रम हाम्रो। ए आनन्दको छ जङ्गल, शान्त हिँड्ने सिँढीहरू होइन, एकदम आनन्द लागिरहेछ यसरी हिँड्न पाउँदाखेरि। धेरै पछि लगभग लगभग एक महिनाभन्दा पनि बढी भएको थियो नहिँडेको है। अलि उकालो चाहिँ छ, स्याहाँ स्याहाँ भइरहेछ, तर I am enjoying this walking है। I love this hiking. एकदम मिस गरेको थिएँ यो moment. Thank you so much मेरो सञ्जय दाईलाई यहाँसम्म मलाई साथ दिएर साथी भएर आइदिनु भयो, मेरो यात्राको मित्र बनिदिनु भयो, सहयात्री बनिदिनु भयो दाईलाई है। ल दाइ ऊ यहाँ पर आइपुग्नु भएछ हौ। हामी अहिले साथीहरू देउराली आइपुग्यौँ है त। कति भयो भने टाइम ट्याक्क 10 बज्यो, 10:15 भयो है। दाइ तपाईँ त लुइँ लुइँ स्कुटीमा आइरहनु भएको छ होइन।
एकदम एकदम।
म त यस्तो यस्तो लभली त्यो छ नि सानो जङ्गलको बाटो, क्या मजा आयो क्या हिँड्नलाई।
यतापट्टिको हो, त्यस्तोमा दामी हुन्छ नि।
हामी जाने चाहिँ ऊ त्यो परको डाँडा जस्तो लागेको छ मलाई है, त्यो झन्डा राखेको है, ऊ त्यो देखिरहनु भएको छ नि तपाईँहरूले, त्यहाँ हो।
हो त्यही डाँडो हो। ल हो हो,
अब त्यहाँसम्मको यात्रा कस्तो हुन्छ म देखाउने नै छु है त। ल दाइ अब जाने हो त, म नि चढौँ?
let's go. ए
हस् चढेँ है त दाइ म है,
अब 2745 देखि यति हो नि।
गइदिउँ दाइ। ल साथीहरू हामी चाहिँ अहिले यो जुन देख्नुभयो नि तपाईँहरूले ओर्लेको बाटो दाइ र म होइन, त्यहाँबाट ओर्लेर अहिले यहाँ ट्याक्क यो अब लास्ट बाइकहरू आउने ठाउँ चाहिँ लास्ट पोइन्ट रहेछ यो होइन। माथिबाट चढेर जानुहुन्छ भने चाहिँ सिँढीबाट जाने, अब तपाईँहरू यताबाट जानुहुन्छ भनेदेखि चाहिँ ल नर्मल हुन्छ नि र बाटो त्यो रहेछ। अब हामी चाहिँ के गर्ने के गर्ने भयो, यहाँ पसलहरू पनि केही रहन्छ है, केही लिगौँ भनेको तलबाट लिएर आइएन, कस्तो बर्बाद भयो।
अब हामी जान्छौँ हिँड्दै हिँड्दै कतै घरहरू केही पानी खाने ठाउँहरू भेट्यो भने पानी खान्छौँ, न त खानेकुरा त हामीले बोकेरै आएको छ होइन, टेन्सन भएन। अब स्कुटी पनि सायद हामी यहीँ पार्क गर्छौँ होला। यहाँ पार्क गरेर अब हामी सिधै लाग्छौँ कता, बेथानचोक है त।
बेथानचोक। ल
ल साथीहरू, अघि हामीले देखाएको थियौँ नि त्यो अन्तिम मोटर बाटो भनेको ठाउँ, त्यहाँ चाहिँ राखेनौँ हामीले। अलि माथि आएर फेरि राइट हानेर थोरै माथि आइपुग्दाखेरि यो सानो रेस्ट पोइन्ट प्लस पार्किङ गर्ने ठाउँ रहेछ। अब हामीले हाम्रो स्कुटीलाई यहीँ पार्क गरेर यताबाट हाम्रो हाइक चाहिँ स्टार्ट गर्छौँ है त। हामी जानुपर्ने ऊ परको डाँडा हो। यहाँबाट मैले अहिले जुम गरिनँ, तपाईँहरूलाई त्यही नजिक नजिक जति जति पुग्छु त्यति त्यति देखाउँछु है त। ल यो अब हाम्रो हाइक स्टार्ट हुँदैछ। अब यो हाइकको अब पावर बुस्टर भनौँ न हाम्रो लागि आजको लागि चाहिँ यो डेट्स हुनेछ। मेरो प्यारो दाई सञ्जय दाईलाई धेरै धेरै धन्यवाद यसको लागि है। अब यो खाएर हामी यात्रालाई अब हाम्रो हाइकलाई स्टार्ट गर्छौँ। कहाँ भनेदेखि बेथानचोक है त साथीहरू।
ओ त्यो डाँडामा
पर ल है आऊ हले ल दिने केही भयो नि दाइ।
भाइलाई सोधौँ नि। हेलो, कति टाढो छ? एक घन्टामा पुगिन्छ? ऊ त्यहीँ त नि होइन?
उति रे उति भन्ने हो त त्यो नजिक।
तर त्यहाँ हामीलाई बाटोमा पानीहरू किन्न पाउँछ? कहीँ पनि पाउँदैन?
मैले भने नि दाइ केही अब हामी यत्तिकै हो क्या, 4 घन्टा अब एकदम पुरै थर्स्टमा हो दाइ,
कहीँ कहीँ दोकानमा भन्ने केही पनि छैन। कहाँ?
केही पनि छैन दाइ, सिधै क्या दाइ। अब हामी छ नि प्याक प्याक हो अब
हेत्तेरी,
बाइक आउनु भएको गएर ल्याउनु
निकै।
बाइकमा आउनु कहाँबाट? कहाँ तलै होला?
तल रिसोर्ट कति लाग्छ र जाँदा 45 मिनट पनि लाग्दैन।
यहाँबाट त्यता उकालो छ पानी एउटा
नै त पानी त सुक्खा छैन माथि।
त्यही त हिँडेर जानै सकिन्न नि दाइ, धेरै छ नि त वाइल्ड।
यहाँबाट फेरि लास्ट गाह्रो छ है, लास्ट हुन त 3 घन्टा 2 घन्टा जति लान सक्छ क्या हिँडे अनुसार।
अँ उकालो छ
3 घन्टा?
स्टार्टिङ हो।
डेट छैन के थाहा, अस्ति अरू आउँदाखेरि त 8 घन्टा हिँडेको बस्यो होइन।
हाम्रो अर्को बहिनी हेर्नु होइन, आज बिहान गएर फर्केको हो बहिनीहरू, हिजो हो
हिजो गएर कहाँ बसेर त? उहीँ
टपमा क्यान्टिन
माथि टपमा उहीँ गएर बस्यो? ए खास त्यसरी बस्ने रहेछ नि होइन?
बाइक छैन, त्यहाँ बाइक साइक छ भने गएर ल्याउँदा हुन्छ पानी।
दाइ। डबल रोड जानु झ्याउ हुन्छ होइन, तपाईँ गएर आउनु।
पानी
अँ अँ हो,
ओ यो बहिनीलाई नि एउटा पुऱ्याइदिनु, रिसोर्टसम्म छोडिदिनु।
गाह्रो भयो।
ओह्रालोमा त सक्छ होइन दाइ, लगिदिनु होइन पानी र आउनु त ल है।
गाह्रो हुन्छ है पानी
हो नजिकै दाइ, त्यो हामी अर्ग्यानिक थियो नि त जहाँ छ, जहाँ तपाईँले त्यो दिएको थियो नि त हल्का हल्का त्यहाँनिर हो कि।
रिसोर्ट कहाँ कहाँ छ त्यहाँ? हो हो
तिमीले बाइक बोकेको
हो हुन्छ, त्यहाँ गएर पानी त चाहिन्छ है।
सुन्नु दाइ, 4 घन्टा हामी एकदम कष्टदायी यात्रा गर्ने कि होइन, आधी घन्टा अलिकति भनौँ न समझदारी
हो, यहाँ धेरै आइरहेको छैन फेरि है, यहाँ त आएकै छैन धेरै।
आएको छैन। त्यो हेर्नु न डाँडा कति टाढा छ, पानी चाहिएन दाइ,
आउन जान सब टोटल गर्दाखेरि 5 घन्टा जस्तो मजाले लाग्छ।
लाग्छ।
आउन जान त्यहाँ बसेर
हामी घरै फर्किने आज।
अँ
यहीँ
रिसोर्टमै फर्किने कि घरै जानु?
भ्याइन्छ मजाले, घरै जाने।
घरै जाने।
काठमाडौँबाट आउनु भएको होइन, भ्याइन्छ तर पानीको चाहिँ अलिक गाह्रो हुन्छ भन्ने
अँ
पानी चाहिँ अलिकति
दाइ दाइ जानु त
मात्रै कुरा हो।
खानेकुराहरू ल्याउनु।
जानु ल, ल ब्रदरहरू ल बहिनीहरू ल है,
ल ए चाबी यहाँ धन्न
त्यो ज्याकेट लिएर जाऊँ न ल।
ज्याकेट चाहिन्छ।
सेफ जर्नी ट्राभल है त ल भाइहरू ल बहिनीहरू ल।
हस्
यो डग चाहिँ मलाई क्या दामी लाग्यो क्या, भाइले ल्याएको डग हो यो, पछि लाग्दै आएको हो।
होइन नि, यो कुकुरहरू यस्तोतिर आइरहेको हुन्छ नि।
हो कस्तो राम्रो कलर क्या, ब्युटिफुल है डग, हेर न।
हजुर त्यहाँ गएर।
अचम्म भयो साथीहरू, हामी चाहिँ होइन सुई सुलाएर आइएछ, जहाँ पानी लिनुपर्ने हल्का स्न्याक्सहरू लिनुपर्ने ठाउँमा चाहिँ हामीले छोडेर त्योभन्दा लगभग 15-20 मिनटै माथि आएर बाइक स्कुटी पार्क गरेर हामी चाहिँ सिधै हाइकिङ गर्न सुरु गऱ्यौँ होइन। बिचमा कतै पानीहरू पाइएला नि त भनेको ट्याक्क भाइहरूलाई अघि देख्नुभएको भाइ बहिनीहरूले भनेको सुनिहाल्नुभयो होइन। यहाँदेखि उहाँसम्म पानी कतै पनि छैन, त्यही भएर दाइले चाहिँ स्कुटी लिएर तल त्यो एउटा के भन्छ यो के रिसोर्ट, मैले नाम ट्याक्क भुलेँ अहिले होइन, त्यहाँनिरबाट पानी लिएर आउँदै हुनुहुन्छ होइन। अब त्यो पानी लिएर आएर अनि हामी सिधै जाँदैछौँ बेथान चोकतर्फ है। यो ट्रेल चाहिँ लगभग लगभग तपाईँको यो हाम्रो ललितपुरतिरको मकवानपुरतिरको जुन डाँडाहरूको ट्रेल छ नि हो, सिमिलर टाइपकै छ होइन। उकालो उकालो छ जाँदाखेरिलाई, आउँदाखेरिलाई ओह्रालो ओह्रालो छ होइन। तर त्यस्तो डिफिकल्ट भन्ने चाहिँ छैन होइन। तपाईँहरू साधारणतया हिँडिरहनु भएको छ कतै भनेदेखि होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन। अब म दाइलाई वेट गर्दैछु, हेर्नुहोस् यी।
साथीहरू, हामी ल बेथानचोकको यात्राको क्रममा अहिले नारायण स्थान नजिकै एकदम पर्यटकीय स्थानमा आउँदैछौँ। यहाँ चाहिँ यहाँको बारेमा चाहिँ वडा नम्बर 3 को कार्यालयले पनि एउटा राम्रो म्यासेज लेख्नु भएको रहेछ। महाभारत पर्वत श्रृङ्खला अन्तर्गत काभ्रे पलाञ्चोक जिल्लाको सर्वोच्च स्थानमा अवस्थित बेथानचोक नारायण स्थान सुन्दर पर्यटकीय एवं धार्मिक स्थल हो। हिमाल पहाड र तराईका मनोरम प्राकृतिक दृश्यहरू एकैपटक अवलोकन गर्न सकिने र सबैभन्दा हाइटमा भएको भगवान बेथानचोक नारायणको दर्शन गर्न यहाँ हजारौँ दर्शकहरू आउने गर्नुहुन्छ। यो भक्तपुर मल्ल राजाको पालामा बनेको हो र यसमा चाहिँ हिन्दू अनि बौद्ध धर्मावलम्बीहरूको केन्द्रबिन्दु नै मानिन्छ। यो विशेष गरी जनै पूर्णिमा, फागु पूर्णिमा जस्ता चाडपर्वहरूमा विशेष मेला लाग्ने गर्दछ। Thank you so much.
ल साथीहरू सुन्नुभयो, दाइले विशेष जानकारी दिइहाल्नुभयो है। अब
यसको हाइट पनि अलमोस्ट नियरली 2900 को उचाइमा छ।
हजुर ल भेरी गुड। अब त्यसो भए हामी चल्दिने त दाइ अब।
नाम हेर न, गाई मरेको थुम्को, यता त तलतिर गरे गाई मरेको नाम कस्तो, यहाँ मरेछ कि गाई यार, यहाँ
ल ठिक छ, गाई मरेको थुम्को होइन।
गाई मरेको थुम्को। यस्तो डेन्जर छ यार। बिस्तारै बिस्तारै हात बिस्तारै स्लो है स्लो। यहाँ खिच्ने मान्छे पनि आउनु पर्ने, यहाँ खिच्ने मान्छे बाँदर छ पछाडि।
हामी चाहिँ यहाँ सानो एउटा गुफाभित्र मन्दिर जस्तो रहेछ होइन, त्यहाँ दर्शन गर्न जाँदैछौँ है। ल आउनु होला हामीसँग है त। बाटो चाहिँ डेन्जर छ यार। ओ यार यो त पुरै अहिले उक्लिराखेको छ नि है। तपाईँ अलि मभन्दा अलिकति अलि फिट छ होइन, तपाईँ उक्लिनु पर्ने हुन्छ होइन। सट्ट मलाई तान्ने है। ल आउनु भने आउनु ल,
जाऊ जाऊ।
आउनु।
कहाँ हो यार यो त?
ओ लभली यार,
रुक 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 रुक, यहाँ आउनु पर्ने
के है लभली यार, हेर्दा अझै मुनि यो त कहाँ हो कहाँ हो, खै त दाइ कहाँ हो कहाँ हो, कहाँ हो कहाँ हो दाइ यार। पुरै यो त
अर्को जिल्लै पुगिन्छ कि
अर्को जिल्ला होइन यो छ नि होइन, यो हन्टिङ केभ जस्तो छ है दाइ यो।
इन्डिया पुगिन्छ कि? यो त होइन, यो नेचुरल हो, त्यो जान सकिन्न विकास।
हो है,
अँ न यस्तो हो,
होइन यही हो, आयो यही हो, यही हो,
यस्तो डेन्जर छ यार।
कि यहीँबाट ढोकिदिनु दाइ, यहीँबाट ढोकिदिनु है त।
यहीँबाट ढोक्दै
यही हो अब केभ चाहिँ उतै हो होइन, त्यो दर्शन चाहिँ त्यहीँ गर्ने हो होइन। अब हामी यहाँबाट होइन अलिकति त्यो तल खोज जस्तै रहेछ दाइ होइन।
सक्छु।
त्यहाँबाट इनकेस खुट्टा गयो भने चाहिँ सिधै तलतिर त्यहाँ रेस्क्यु हुँदैन क्या दाइ होइन।
कुन ठाउँ? ओहो,
त्यसले गर्दाखेरि ल प्रभु यहाँबाट तपाईँ कहाँ हुनुहुन्छ, हाम्रो दर्शन स्वीकार दिनु होला है। हामी यस्तै छौँ साथीहरू होइन, आफ्नो हेल्थ is first priority होइन, सेफ्टी is first priority है। ल भगवान्लाई यहाँबाट दर्शन है। ल दाइ यता दिनु त क्यामेरा, तपाईँ ल हिँड्नु दाइ। अब
म दर्शन गर्छु।
दाइ यहाँ हुनुहुन्छ। ओ ल यार मान्छे आज दाइ क्या। ल साथीहरू हामी चाहिँ यहाँबाट एक खेपबाट दर्शन गरेर फर्किँदैछौँ है। अब यस्तै छ सिनेरियो है। यस फाइनल्ली होइन त दाइ, बेथान चोक नारायण थान स्थान मन्दिरमा आइपुग्यौँ हामी। यो काभ्रे पलाञ्चोक बेथान चोक भन्छ यसलाई होइन। यसको उचाइ चाहिँ तपाईँले देखिहाल्नुभयो माथि 3018 मिटर छ अब बेसी लेभल होइन। अब हामी यहाँ आइपुग्यौँ, एकदम त्यो कुहिरो लागिरहेको छ होइन। सम्भवतः यो कुहिरो खुल्छ पनि होला एकछिनमा। हामी 1-2 घन्टा चाहिँ यो कुहिरो खुल्ने पर्खाइमा बस्नेछौँ यहाँनिर। अहिले तपाईँको ट्याक्कै 1 बजे, हामी बिहान घरबाट 6:15 बजे हिँडेको, 1 बजे। अब हामी यहाँबाट 3 3:30 बजेतिर हाम्रो घरतिर लाग्नेछौँ काठमाडौँतिर है। अब यो मन्दिर चाहिँ यस्तो छ हेर्नु है, यहाँ एकदम तपाईँको कुहिरो लागेको छ, केही देखिरहेको छैन अहिले होइन। एकछिनमा म खुल्यो भने तपाईँहरूलाई देखाउने छु है त। ल सबैले यहीँबाट दर्शन गरिदिनु होला है। एकदम मौसम चाहिँ एकदम खराब भयो होइन साथीहरू। हेर्नुहोस् यो यस्तो छ है, मन्दिरको परिसरमा छौँ अहिले हामी। सन्जय दादा यहाँ दर्शन गर्न जाँदै हुनुहुन्छ मन्दिरको। दाइले यहाँ अब भेटी पनि चढाउँदै हुनुहुन्छ है। मन्दिरमा आइसकेपछि भेटी दान गर्नुपर्छ। दान दक्षिणा भनेकै धर्म हो होइन। तपाईँ हामीले गरेको दान दक्षिणाले कसैको केही भलो हुन्छ भने यस्तो कार्यहरू गर्न हामी चाहिँ हिचकिचाउनु हुँदैन है। सधैँ अब समाजसेवातिर लाग्नुपर्ने हुन्छ। हामी जीवनको एउटा मूर्त एउटा कला भनेको अनुशासन हो, सहयोग हो, मानवता हो होइन। त्यही कलाले अहिलेसम्म मानव जीवन चलिराखेको छ। यो कला जाने हो भने युद्ध द्वन्द्व भएर यो पृथ्वी नै ध्वस्त हुने अवस्था हुनेछ। ल प्रभु सबैको रक्षा गरिदिनु होला नारायण थान प्रभु। हेर्नुहोस् सबैजना तपाईँहरूले। दाइ गणेशजीको दर्शन गर्न आउनु आउनु आउनु, गणेशजीको पनि दर्शन गर्नु।
गणेशको पहिला गएर जानुपर्ने है।
यता नि आउनु दाइ।
वैवा स्वामी श्री 108 राघव वैद्यनाथाचार्य।
वैभव स्वामी श्री 108 राघवेन्द्राचार्य स्वामी, ल तपाईँको शरणमा छौँ हामी है।
राघवेन्द्र
सत्मार्ग सद्बुद्धि दिनुहोला, सबैजनालाई एउटा सहन सक्ने, पीडा सहन सक्ने क्षमता दिनुहोला, खुसीमा रमाउन सक्ने क्षमता दिनुहोला, एक अर्कालाई सहयोग गर्ने क्षमता दिनुहोला। दाइ केही भन्न चाहनुहुन्छ?
छैन।
राधे राधे हो। ल यो खा है, तैँले यो बिस्किट खा, हामी अरू खान्छु होइन। तल आलु पनि दिन्छु म पछि। दाइ यो हेर्नु त यहाँ आलु र चना है। यो चाहिँ मेरो प्यारी बुढी मेरो कालीले बनाइदिएको होइन। Thank you so much Kali तिमीलाई।
Thank you बहिनी।
दाइ र मलाई तिमीले यो लन्च प्रोभाइड गरिदियौ होइन। यो लन्च अब हामीले अरू केही ल्याएको छैन साथीहरू होइन। अब यसमै हालेर खाने हामी त यस्तै हो क्या साथीहरू। यो ए त्यो टिप एन्ड टप भन्ने नै होइन, जे जे छ आफूसँग होइन साधन स्रोत त्यही युटिलाइज गर्ने हो। धेरै सामान बोकेर हिँड्ने कुरा पनि भएन होइन। अब यसरी हालेर खाने हो यहाँनिर
घरको खाना best and healthy.
मजाले, Best and healthy होइन। ल हेर्नु अब यो दाइले यहाँ है, सञ्जय दाइले पुरनदाना बनाएर ल्याउनु भएको चिउरा र उसको होइन, यस्तो दामी छ होइन। यो एकचोटि म हल्लाउँछु यसलाई होइन।
ए तिम्रो भाउजूले पठाइदिएको।
भाउजूलाई धेरै धेरै धन्यवाद। ल भाउजू नमस्कार यो भिडियो मार्फत, अनि तपाईँलाई यो फुरनदानाको लागि धेरै धेरै धन्यवाद है। यो एकदम अर्ग्यानिक टाइपको भाइ आइरहेको छ खानालाई होइन। ल हेर्नुहोस् है, अब यो यस्तो छ है, आलु अनि चिउरा।
वाउ,
यस्तो क्रन्ची छ साथीहरू होइन। यो हेर्नुहोस् त, यहाँ दामी ल ल ल कुकुरलाई पनि हेरिदिउँ दाइले पनि दामी।
मुखमै पानी आयो यार।
ल
ल दामी छ ल। ओइट
दाइ पुग्ने हाल्नु है दाइ।
ए टन्नै छौँ। ल अब खान्छ, अब खाऊँ, भुँडीतिर नलाग्यो अब तिम्रो भोक लाग्छ क्या यार।
अन्त ल
ल दुईजना हेर, बादलले धोका दियो भनेको
लभली यार दामी। डगलाई पनि हाइड्रेटेड गर्नु पऱ्यो नि होइन, पानी पिलाउनु पऱ्यो डगलाई। काकाले खा। यसले अघि हामीसँग होइन साथीहरू, यसले हामीसँग अघि हामीले जति खायो बराबर त्यति नै हामीले खाएको खानेकुरा खायो होइन। अहिले पानी पनि लगभग मैले 4 चोटि हालिदिएँ, मजाले खायो। यो आज एकदम फुल्ली एनर्जाइज हुन्छ यो होइन। यसले आज इन्जोय गर्यो हामी आएको भएर होइन। यो हुन चाहिँ भाले नै रहेछ, यसको पछाडि मैले झुन्डिरहेको देखाएको छु होइन। यसले हामीलाई thanks giving चाहिँ गर्छ है दाइ, होइन त?
हो।